जय मसीह। न्यू लाइफ गोस्पल चर्च परिवार साथसाथै विभिन्न ठाउँबाट आजको सेवामा जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई स्वागत छ। र विशेष गरी नयाँ अपडेट गर्नुपर्ने कुरा केही छैन। कोभिड-19 हाम्रो लागि बासी भइसक्यो, हामीले सुन्दा सुन्दा होइन। अब त्यति यसको अपडेट गर्नु पनि त्यति जरुरी लागेन मलाई, किनभने हुने कुरा भइरहेको छ, रुगामारी लाए जस्तो भइरहेछ। कतिले कोभिडलाई जितिरहेका छन्, प्रभुको स्तुति होस्। र यो यस्ता कुराहरू हुँदै आउँदै जान्छन्। यी सबै कुराहरू तपाईँ र मेरो निम्ति जति प्रभुलाई विश्वास गर्छौँ, हाम्रो निम्ति चाहिँ यो एउटा अवसरको रूपमा हामीले बुझ्नुपर्छ। के को अवसर? प्रभुको नजिक जाने, प्रभुसँग सम्बन्धलाई अझ प्रगाढ बनाउने, प्रभुसँग अझ गहिराइमा जिउने अनि प्रभुको इच्छा र योजना आफ्नो जीवनमा खोज्ने यो एउटा अवसरको रूपमा हामीले लिनुपर्छ। किनभने यो 2020 धेरैको योजनाहरू थियो, यो वास्तवमै शारीरिक विश्रामको यो साल हो। हामीले बाइबलमा पढ्यौँ भने 7 वर्षमा एउटा सब्याटिकल इयर हुन्थ्यो, 6 वर्ष गरे 1 वर्ष आराम गर्नु पर्थ्यो। 49 वर्ष काम गरे भएपछि 7 वर्षको आराम हुन्थ्यो, त्यो सब्याटिकल इयर। जस्तै सातौँ दिन शनिबार सब्याटिकल डे हुन्छ। आज हाम्रो नेपालमा सब्याटिकल डे हो, तथापि हामी यो शब्दको बारेमा त्यति मान्दैनौँ र पनि। तर आज वास्तवमा 2020 यो हाम्रो निम्ति हामीले अरू अरू मानिसहरूको बारेमा म जान्दिनँ, जतिले यीशुलाई विश्वास गर्छौँ, प्रभु भनेर आफ्नो मुक्तिदाता भनी स्वीकार गरेका छौँ र हामी दिनदिनै उहाँको वचनमा जिरहेका छौँ। तपाईँ र मैले यो 2020लाई, 2020 साललाई सब्याटिकल इयरको रूपमा हामीले लिनु पर्यो। सब्याटिकल इयर, सब्याटिकल इयर होइन। त्यस कारण 2020 साल हाम्रो भौतिक आराम गर्ने समय, भौतिक रूपमा, किनभने हामी यात्रा गर्न सक्दैनौँ, पल्लो सहर जान सक्दैनौँ, इभन हाम्रो आफ्नै टोलभित्र पनि घुम्न सक्दैनौँ, घरभित्र कन्फाइन छौँ। हामी गनगनाउने कुरा छैन, निराश हुने कुरा छैन। हो, जबहरू लस्ट भयो, जबहरू लस्ट भयो, बिजनेसहरू डाउन भयो, यी सबै कुराको बावजुद पनि तपाईँ र मैले के बुझ्नु पर्यो? तपाईँ र मैले हाम्रो परमेश्वरको अनुग्रह हामीमा प्रशस्त हुन्छ। मलाई लाग्छ जतिले हेरिराख्नुपर्छ, तपाईँ भोकले ढल्नु भएको छैन होला, तपाईँलाई अनिकाल लागेको छैन होला। लागेको थियो, भोकले ढल्ने स्थिति थियो, तर परमेश्वरले कागलाई पठाइदिनु भयो चेरितको खोल्सामा एलिजालाई रोटी ल्याइदिएको जस्तो, होइन, एलिया ल्याइदिएको जस्तो परमेश्वरले तपाईँलाई पठाइदिनु भयो। यस कारणले गर्दाखेरि यो हाम्रो निम्ति परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने, उहाँको वचनलाई अक्षरशः लिने यो अवसरको रूपमा हामीले यसलाई लियौँ भने यो 2021 साल हाम्रो निम्ति नयाँ एउटा ब्रेक थ्रु हुनेछ। अनि यो परमेश्वरको वचनको गहिराइमा जाने, प्रार्थनामा समय बिताउने, पश्चाताप गर्ने, हामीले रिट्रोस्पेक्ट भन्छ नि, सिंहावलोकन गर्ने, आजको दिनसम्म बितेको समयमा हाम्रो जीवन कस्तो थियो, कुन तरिकाले जिउँथ्यौँ। मैले पहिले पनि भनेको छु, कोभिड-19ले धनी मानिसहरूको हैसियत देखाइदिए, ठुल्ठुला चर्चको हैसियत देखाए। कति मानिसहरूले हाम्रो चर्चमा यसो भन्थे, एराउन्ड the week हाम्रो सेवा हुन्छ, आइतबार 3 सेवा हुन्छ, शनिबार 3 सेवा हुन्छ भन्थे। तर अहिले चर्चमा एक सेवा पनि हुँदैन। त्यो 40,000 कता गए, त्यो 2.5 लाख कता गए, सबै अहिले चर्च खाली भएको छ। अब हामीले चर्चलाई हप्तै पछि सफा गर्नुपर्छ, नभए फङ्गल इन्फेक्सन आउन सक्छ। धनीहरू कोभिड-19ले सबैलाई आफ्नो हैसियत देखाइदिएको छ, तर हाम्रो के हो, आत्मामा हामी बलियो हुने समय हो। यस कारणले गर्दाखेरि वचनमा जिउने, वचनमा गहिरिने समय हो। निराश र हताश हुने समय होइन, आत्तिने समय होइन। हामी किन हामीलाई थाहा छ हामीले हाम्रो विश्वास कहाँ राखेका छौँ, हाम्रो आत्मा हामीले कसलाई जिम्मा दिएका छौँ, हामीलाई थाहा छ। कारणले गर्दा प्रभुका जनहरू, हामी परमेश्वरको वचनमा जिउन आवश्यक छ। अनि यो अझ कति असल साल हो। आज यो आकाशमा सेटेलाइटमा यति धेरै यति साउन्ड वेभहरू गइरहेछ, इलेक्ट्रोनिकल्ली साउन्ड वेभहरू गइरहेछ। मानिसहरू यति धेरै परमेश्वरको वचन प्रचार गरिरहेका छन्, अन्धकारका शक्तिहरू पनि त्यहाँ हिँड्न गाह्रो भइरहेछ। यस्तो साल हो। त्यस कारणले गर्दा हामीले यसलाई एकदम पोजिटिभली लिएर परमेश्वरको महिमा गर्नु पर्यो। आउनुहोस्, म तपाईँहरूसँग आज लुका 6 अध्यायको 46 देखि 49 पद दुई प्रकारको जग बारेमा म परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। किन मैले भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो यहाँ विशेष यसको कन्टेन्ट के छ भनेर। 46 पदमा मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? प्रभु यीशुले उहाँका चेलाहरूलाई भन्नुहुन्छ, जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोकियो, जब त्यस घरलाई तब त्यस घरलाई हटाउन सकिएन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। कुनै बाइबलमा चाहिँ बलुवामाथि भनेको छ। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो, त्यस घरको ठुलो सर्वनाश भयो। भल आएर ठोकियो, त्यहाँ जल प्रवाह उर्लिएर आएर ठोकिनु परेन, ठोकिनु परेन। ल यस यो पास। र यहाँनिर मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्दछौ? यो अर्को ठाउँमा पनि भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। अनि प्रभुले भन्नुभयो, उहाँले भनेको कुराहरू पालन नगर्ने मानिसहरूले प्रभु येशूलाई प्रभु प्रभु भन्नु बेकार हो। त्यसको नतिजा के देखेछ त? त्यसको घर तुरुन्तै ढल्नेछ। आज यो मेरो पहिलो सेसन हो। अर्को शनिबार यसको भाग 2 म गर्नेछु। र एक प्रकारकाहरू क्रिस्चियनहरूमा एक प्रकारकाहरू कस्तो हुन्छन्? आज्ञा पालन नगर्ने, शारीरिक नामधारी विश्वासीहरू जसको एजेन्डा संसार र संसारद्वारा चालित हुन्छ। यस्ता क्रिस्चियनहरू पनि हुन्छ जसले उनीहरू चाहिँ के हुन्छ त, विभिन्न एजेन्डा लिएर उनीहरू ख्रीष्ट येशूकोमा आएका हुन्छन्, जस्तो यहुदा इस्करियोती अनि विभिन्न मानिसहरू थिए त्यहाँ। तपाईँले यूहन्नाको सुसमाचार 6 अध्यायमा 5 अध्यायमा हेर्नु भने त्यस्ता मानिसहरू पाउनुहुन्छ जसले चाहिँ परमेश्वरभन्दा पनि मानिसहरूबाट ज्यादा आदर प्रशंसा चाहन्थे। जसले प्रभु येशूले कठोर कुरा बोल्नुहुँदा तिनीहरूले प्रभु येशूलाई त्यागेका थिए। विभिन्न प्रकारका मानिसहरू ख्रीष्ट येशूको पछि हेलिएका हुन्छन्। आज्ञा पालन नगर्ने मानिसहरू, उनीहरू 52 हप्ता चर्चमा जान्छन्, सेवामा, बाइबल सिरानी लगाएर सुत्छन् अनि जहिले पनि फाइदा र नाफाका कुराहरूमा उनीहरू खडा हुन्छन्। तर जब आपद विपद आउँछ, जब समस्याहरू आउँछ, उनीहरूले आफ्नो जहाज डुबाउँछन्। शारीरिक जे पनि टेकिङ फर ग्रान्टेड, जे पनि यति बात यतिसम्म त केही हुँदैन होला, एक दिन प्रार्थना नगर्दा केही हुँदैन होला, एक दिन प्रशंसा नगर्दा केही हुँदैन होला, एक दिन बाइबल नपढ्दा केही हुँदैन होला, यस्ता प्रकारका सोचाइहरू शारीरिक सोचाइहरू हो। अनि अर्को नामधारी विश्वासीहरू जसको एजेन्डा संसार हुन्छ, संसारद्वारा चालित हुन्छ। क्रिस्चियनहरूमा जसको एजेन्डा संसार हुन्छ, संसार अभिमुखी क्रिस्चियनहरू, जुनहरूले परमेश्वरको वचन, परमेश्वरका प्रतिज्ञाहरूलाई गौण ठान्छन्, उनीहरूले क्रिस्चियनिटी पनि एउटा धर्म हो, क्रिस्चियनिटी पनि एउटा प्राप्तिको एउटा लिस्नु हो भनेर सोच्छन्। अनि तिनीहरू जहिले पनि संसारद्वारा चालित हुन्छन्, होइन? संसार अभिमुखी, world oriented and world driven क्रिस्चियनहरू हुन्छन्। अर्को प्रकार क्रिस्चियनहरू चाहिँ उहाँको वचन, यीशुले नै भन्नुभयो, तिनीहरूले चाहिँ के गर्छ त? वचन उहाँ कहाँ आउँछन्, वचन सुन्छन्, त्यो अनुसार गर्छन्। तीहरू चाहिँ चट्टानमाथि घर बनाउनेहरू, तिनीहरूले वचन सुन्छन् अनि त्यही गर्छन्। तिनीहरू चाहिँ के हुन्छ त? अनन्तता मुखी हुन्छन्, इटर्निटी ओरिएन्टेड र अनन्तता चालित हुन्छन्, इटर्निटी ड्रिभन क्रिस्चियनहरू। अनन्तप्रति हामी ओरिएन्टेड छौँ, अभिमुखी छौँ भने हाम्रा हरेक कुराहरूमा हामी हेर्नुहोस्, हरेक मान्छेले भोलिको कुरा सोध्छ। एउटा लापरवाही मान्छेले पनि भोलिको कुरा सोध्छ। हो, त्यो कुरा सोचेको कुरामा लागि नपर्नु अर्को कुरा हो, तर भोलि म के खाउँ, भोलि म कहाँ जाउँला, के गरौँला भनेर सोध्छ उसले। किनभने यो चाहिँ के हो त? इटर्निटीको, अनन्तताको एउटा सानो भाग हो। तपाईँले उपदेशक 3:10 हेर्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ, जसको कारण मानिसले के गर्छ त? भोलिको कुरा सोध्छ, पछिको कुरा सोध्छ। इभन नास्तिक भन्ने मान्छेले पनि आजभन्दा 1000 वर्ष पछाडि के हुन्छ भनेर सोध्छ। किनभने त्यो के हो त? परमेश्वरले उसको हृदयमा राखिदिएको अनन्तताको रिफ्लेक्सन हो, प्रत्यावर्तन हो त्यो। त्यस कारणले गर्दाखेरि मान्नुहोस् या नमान्नुहोस्, तपाईँले पनि सोच्नु भएकै हुन्छ। झन् तपाईँ प्रभुमा आउनु भएको छ, तपाईँले प्रशस्त सोच्नुहुन्छ। तर यो अनन्तता अभिमुखी क्रिस्चियन जसले आफ्नो हरेक क्रियाकलापहरू, आफ्नो हरेक बोली वचनहरू, आफ्ना हरेक जीवनको हिस्सालाई उसले अनन्तता अभिमुखी बनाएको छ भने ऊ जहिले के हुन्छ त? उसको प्रेरणा इटर्निटीबाट आउँछ, अनन्तताबाट। ला, मैले यो गरेको कुराहरूले यीशुको अगाडि के कसरी जवाबदेही बन्न सक्छु होला, मैले बोलेको कुराहरूले, मैले गरेका कुराहरूले। जब यदि हामी अनन्तप्रति जवाबदेही छौँ, सचेत छौँ भने के हुन्छ त? तपाईँहरू म के गर्छौँ? होसियार हुन्छौँ। हाम्रो जीवनशैली बेग्लै हुन्छ, हाम्रो उठबस बेग्लै हुन्छ। अनि यहाँनिर के छ भने यो बेग्लै भएपछि हामी त्यो अनुसार चल्छौँ। एकदमै महत्त्वपूर्ण कुरा हो। अनि आफ्नो क्रिस्चियन जीवनलाई हामीले गहिरो जग खनेर ख्रिस्टमाथि हामीले राख्नुपर्छ। हेर्नुहोस्, तपाईँ बाइबल कलेज जानुभयो भन्दैमा तपाईँको जग गहिरो राखिएको हुँदैन, किनभने परमेश्वरको वचनको जग आफ्नो जीवनमा गहिरो राख्नु भनेको यहाँ भर्नु होइन। परमेश्वरको वचनप्रति ज्ञानी हुनु त ज्ञान प्राप्त गर्नु होइन, परमेश्वरको वचन जान्नु हो, परमेश्वरको वचन हृदयमा जान्नु हो। अनि गहिरो खन्नुको अर्को अर्थ के पनि हुन्छ त? हेर्नुहोस्, तपाईँको क्रिस्चियन जीवनको उचाइ त्यति बेलासम्म हुन्छ जति बेरसम्म तपाईँ गहिराइमा जानुहुन्छ। जति गहिराइमा जानुहुन्छ परमेश्वरमा, उहाँको वचनमा गहिरो जानुहुन्छ, तपाईँको क्रिस्चियन जीवनको उचाइ माथि जान्छ। जसरी कुनै पनि गगनचुम्बी घर, स्काई स्क्रेपर भन्छ नि, एकदमै उच्च उच्च बिल्डिङहरू, तिनीहरूको चाहिँ गहिराइमा आधारित हुन्छ। तिनीहरूको जग कति गहिरो गएको छ त्यसले तिनीहरूको हाइटलाई निर्धारण गर्छ। तपाईँ न्युयोर्क म्यानह्याटन जानुभयो भने त्यहाँ म्याक्सिमम बिल्डिङहरू स्काई स्क्रेपर छन्। त्यो म्यानह्याटनको त्यो टापु ढुङ्गामाथि छ।
ढुङ्गामाथि कति मिटरसम्म, जस्तै ट्रेड टावर्सको अथवा अहिलेको फ्रिडम टावर्सको जग ढुङ्गामाथि छ, ट्रेड टावर्सभन्दा 10 मिटर गहिराएको छ, सोलिड रकमाथि छ त्यो। अनि एउटा उदाहरण दिन्छु, विश्वमा अहिले सबैभन्दा अग्लो दुबईको बिल्डिङ बुर्ज एक खालिफ, यो संसारको सबैभन्दा उच्च बिल्डिङ हो। यो 820 मिटर उच्च छ। अनि यसको जुन मिनार छ, टावर छ, त्यसको जुन एन्टेना छ, त्यसलाई गाँस्यो भने 830 मिटर उच्च छ यो। अनि फिटमा 2816 फिट उच्च छ यो। यो एकदमै उच्च हो। यसको जगको गहिराइ कति छ थाहा छ? 50 मिटर छ। त्यो भनेको 164 फिट गहिरो छ। अनि यसको व्यास कति छ? धन्य 2-4वटा फुटबल ग्राउन्ड जत्रो छ। अनि यसको व्यास अनि यसको डेप्थ गहिराइले यसलाई 830 मिटर अल्गो भवनमा परिणत गर्यो। यदि यो त्यति गहिरो नगएको भए माथि जान सक्दैन थियो। अनि त्यसै गरी तपाईँ र म पनि परमेश्वरको वचनमा कति गहिरो गएको छौँ, त्यसले तपाईँ र म, हेर्नुहोस्, तपाईँ र म एकाडेमिक नहौला, बौद्धिक नहौला, हामी बाइबल कलेजमा नगएका हौला, बाइबल स्कुलमा नगएका हौला, कुनै पनि तालिममा सहभागी नभएका हौला, तर उहाँको वचन पढ्दैछौँ, सुन्दैछौँ र उहाँको वचनमा गहिरिएका छौँ भने त्यसले हाम्रो आत्मिक जीवनको हाइटलाई नाप्छ। शैतानले देख्छ त्यो, शैतानले देख्छ हामी कति गहिरिएका छौँ भनेर। अनि क्रिस्चियन जीवनको गहिराई कसरी हुन्छ? वचन सुन्छौँ, चिन्तन मनन गर्छौँ, वचनमा विश्वास गर्छौँ र वचन पालन गर्छौँ। त्यसले हाम्रो गहिराईलाई खोदल्दै लान्छ। जति तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ र विश्वास गर्ने साहस गर्नुहुन्छ, you dare to believe the word, साहस, you dare to believe the word. यदि तपाईँले विश्वास गर्ने साहस गर्नुभयो भने त्यसलाई तपाईँको डे टु डे लाइफमा व्यवहारमा ल्याउने प्रयास गर्नुहुन्छ। त्यसले के गर्दै हुनुहुन्छ? तपाईँले खन्दै हुनुहुन्छ, गहिराइमा जाँदै हुनुहुन्छ। यूहन्ना 1:1 भन्छ, वचन आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 15:7 भन्छ, तिमी ममा रह्यौ भने र मेरो वचन तिमीमा रह्यो भने तिमीले जे इच्छा गर्दछौ त्यो हुन आउनेछ। वचन, हामी वचनको गहिराइमा गयौँ भने, वचनमा हामी बास गऱ्यौँ भने वास्तवमा हामी ख्रीष्ट येशूमा जिउँदै गरेका हुन्छौँ। ख्रीष्ट येशूबाट हाम्रो जीवनको स्रोत खिच्दै गरेका हुन्छौँ। अनि जीवनमा आउने उलाउ, उलाउ भनेको सर्ज, बलहरूको सामना गर्नको लागि, किनभने जसले गहिरो गहिरो खनेर चट्टानमाथि जग राख्यो, पानी पर्यो, जीवनमा दुःख कष्टहरू आउँछ, पीडाहरू आउँछ, कठिनाइहरू आउँछ। कोही पनि हामी उन्मुक्ति पाएका छैनौँ। कोही आत्मिक क्रिस्चियनले पनि परीक्षा, कठिनाइ, पीडा, रोग बिमारबाट उन्मुक्ति पाएको हुँदैन। हरेक क्रिस्चियनको जीवनमा आउँछ। मैले पढेका क्रिस्चियन विश्वासका वीरहरूको जीवनमा ठुला ठुला उन्मुक्ति आए, समस्याहरू आए। जिउँदो आगोमा जलाइनु पर्यो, जिउँदो ढुङ्गाले लोहोराएर मारिनु पर्यो, उल्टा क्रुसमा टाँगिनु पर्यो, सिंहहरूको मुखमा फ्याँकिनु पर्यो, मानिसहरूले मारे। त्यो सबै विश्वासको लडाइँ थियो। आज तपाईँ यहाँ जो भिडियोमा हेर्दै हुनुहुन्छ, तपाईँलाई कुनै समस्या छैन होला यीशुलाई विश्वास गरेको कारण। समस्या चाहिँ के होला? परीक्षामा पर्ने समस्या होला। तपाईँको विश्वासको कारण कसैले तपाईँलाई एक लपेटा लाउँदैन होला, कसैले तपाईँलाई हप्काउँदैन होला। तर यस संसारमा यस्ता ठाउँहरू पनि छन् जहाँ ख्रिस्टको कारण जिउँदै जलाइन्छ। यो लकडाउनभित्रमा त 4-5 जना पास्टरहरूलाई मारियो इन्डियामा। चाइनामा कति मारियो। चाइनाले एउटै धर्म मात्र मान्छ, त्यो चाहिँ कम्युनिजम हो, र त्यहाँ एउटै ईश्वर छ, त्यो चाहिँ सी जिनपिङ हो। हेर्नु कति गाह्रो छ त्यहाँ। मिडल इस्टमा कति गाह्रो छ। यीशु भन्ने मान्छेलाई मुख सिलाइदिन्छ, रगत जमिन खिचेर चौरास्तामा लगेर पब्लिकली तरवारले काटेर मार्छ। कति गाह्रो छ। तपाईँले कहिले पनि कल्पना गर्नु भएको छैन कि यीशुलाई विश्वास गरेर यो कुराहरू पनि जीवनमा आउँछ के भनेर। तपाईँलाई कथा लागिरहेछ। आजभन्दा 100 वर्ष अगाडि क्रिस्चियनहरू मारिएको कुराहरू जस्तो लाग्छ होला। कोही पनि उन्मुक्ति पाएका छैनौँ। आज तपाईँ सन्चै बस्नु भएको छ, हुनसक्छ भोलि कसैले तपाईँको घरमा ढुङ्गा हान्न थाल्नेछ, कसैले मेरो घरमा जबरजस्ती घुसेर मलाई पक्रेर लान सक्नेछ। कुनै पनि दिनहरू यस्तो आउन सक्छ। यी सबै कुराहरू के हो त? झरी बतासहरू हो। अनि यसका दुई प्रकार यहाँ प्रभु येशूले भन्नु, एउटा के भनेको छ? फ्लड भनेको छ। फ्लड भनेको बाढी मात्र होइन, के भन्छ फ्लड भनेको चाहिँ पानी पनि कहाँ बुच्चिएर के भएर सर्ज भएर आउँछ होइन। त्यसलाई नेपालीमा हामी उलाउ भन्छौँ, प्रलय भन्छौँ। अनि जमिनमा आउने उलाउ भलको सामना गर्नको लागि हामी गहिरिएका छौँ भने किन हामी गहिरिनुपर्छ? परमेश्वरको वचनमा, ख्रीष्ट येशूमा जीवनमा आउने भल अनि उलाउहरूको सामना गर्न। यी के त बाइबलले भन्छ, चिन्ता फिक्री विलासिता र मोजमजा त्यो अरूबाट टाढोबाट आउँदैन, तपाईँ भित्रबाट उम्रिने कुराहरू हुन्। तीहरू उलाउ र भलहरू हो होइन। लुका 21:34-36 भन्छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो। तपाईँलाई समस्या छैन, तपाईँलाई कसैले तपाईँको घरमा चामलको बोरा सक्दैन, तपाईँलाई किन क्रिस्चियन भइस् भनेर कसैले हप्काउँदैन, त you're untouchable. तपाईँलाई कसैले हप्काउनु सक्दैन। तपाईँ पर्खालभित्रको घरमा बस्नुहुन्छ, गाडीमा निस्केर हिँड्नुहुन्छ, तर पनि प्रभु येशूले भन्नुहुन्छ आफ्नो बारेमा होसियार रहो, नत्र त भोगविलास, लग्जरी, भोगविलास, क्यारोजिङ होइन, भोगविलासले अनि मतवालापनले हो। तपाईँले भन्नु म बियर पिउँदिनँ, रम पिउँदिनँ, विस्की ब्रान्डी केही पनि पिउँदिनँ, वाइन पिउँदिनँ, तर मतवालापन, आनन्द र खुसी, प्रशस्तता, सम्पन्नताको मत लागेपछि मान्छेले धेरै गल्तीहरू गर्छ। भोगविलास, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। यो बाहिरबाट आउने होइन, तपाईँ भित्रीबाट, तपाईँको घरको चार दिवार भित्रीबाट, तपाईँको ब्याङ्क ब्यालेन्सबाट, तपाईँको आम्दानीबाट, तपाईँको सहयोगबाट, विभिन्न कुराबाट आउने यो के हो त? उलाउ हो यो। यसले तपाईँलाई डुबाउँछ। धेरै मान्छेको अनुभव के छ भने नदीमा स्विमिङ खेल्नुभन्दा पनि स्विमिङ पुलमा स्विमिङ खेल्न गाह्रो हुन्छ भन्छ, दहमा जौमा पानीमा गाह्रो हुन्छ भन्छ, किनभने त्यसले चाहिँ थिच्छ अरे। म स्विमिङ खेल्न आउँदैन, मलाई अलिअलि आउँछ है त्यसो त, तर त्यस्तो भयङ्कर आउँदैन। तर नदीको बहावले गर्दाखेरि हात खुट्टा राम्रो चलायो भने क्रस गर्नु सजिलो हुन्छ, तर दहमा, जाम पानीमा, स्विमिङ पुलमा एक किसिमको त्यहाँनिर ग्रेभिटी हुन्छ भन्छ। यो ग्रेभिटी हो जल प्रलय भनेको, फ्लड भनेको। फ्लड जो धन सम्पत्ति हुनसक्छ, तपाईँको कम्प्लासेन्सी हुनसक्छ, म पाइ र मै सुखी भन्ने कुराहरू हुनसक्छ, जसले तपाईँलाई डुबाउन सक्छ। आज पश्चिमी देशमा के भयो? ख्रीष्ट येशूलाई विश्वास गरेको कसैले ढुङ्गा हानेन। त्यसकारण उनीहरूले होइन kingdom of heaven is great भन्दैन, तर आफ्नो देशलाई ग्रेट भन्छ, जुन एक दिन छोडेर जान्छौँ। म त भन्छु छोडेर जाने कुराहरू हो। यसमा तपाईँसँग प्रशस्त छ भने तपाईँ नरमाउनुहोस्, यसलाई कसरी तहलाउने भनेर सोच्नुहोस्, ताकि येशूले भन्नुहुन्छ तिमीहरूको संसारको अधार्मिकताको सम्पत्तिले तिमीहरूले स्वर्गीय राज्यमा तिमीहरूलाई स्वागत गर्ने साथीहरू तयार गर भन्छ। त्यसकारण तपाईँ खरानी हुनुहोस् भनेको होइन, तपाईँको तन मन धन उहाँको राज्य वृद्धिमा लागिरहोस् भन्ने हो, लागिरहोस् भन्ने हो। किनभने ती ज्यादा भने तपाईँमा कम्प्लेसेन्सी आउँछ। अनि त्यसै कारण हाम्रो यदि प्रभुमा गइरहेका छौँ भने चिन्ता फिक्री विलासिता मोज मजाले हामीलाई ओभरफ्लो गर्न सक्दैन। किनभने यसरी नै सारा पृथ्वीका बास गर्ने सबै माथि आइपर्नेछ। आइपर्ने कुरा सबैबाट उम्कन र मानिसको पुत्र सामुन्ने खडा हुन सक्न सबै समय प्रार्थना गर्दै रहो, प्रार्थना गर्दै जागा रहो, प्रार्थना गर्दै शनिबारको बिहान फास्टिङ बसेको दिन, खाने बेला बेलुकी खाने बेलामा सुत्ने बेला मात्र होइन, एनी टाइम 24 आवर्स। योङ्गी चोले, डाक्टर योङ्गी चोले भन्नुहुन्छ, हो म प्रार्थना गरिरहेको हुँदिनँ तर म प्रार्थनाको मुडमा हुन्छु। त्यसको मतलब के हो त? प्रार्थनाको मुडमा अलवेज कन्सियस, सचेत हुनु आवश्यक छ प्रार्थनामा। अनि यहाँ अनि हेर्नुहोस्, नाम र दामको निम्ति काम भन्छ नि हितोपदेश 23:4 धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी स्वयं गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसको पखेटाहरू फलाउँछन् र आकाशतिर गरुड चाहिँ उडेर जानेछ। यो सबै कुराको सामना गर्न हामी गहिरो खन्नु पर्यो वचनमा। यदि वचनमा हामी गहिरो खन्यौँ भने, यदि हामी ख्रीष्ट येशूको गहिराइमा हामी छौँ भने हामीलाई यी कुराहरूप्रति लोभ लालच लाग्दैन, तृष्णा आउँदैन, के भन्छ आसक्तता आउँदैन। तपाईँलाई थाहै छ, कति क्रिस्चियनहरू देख्नु भएको होला, हिजो चप्पल लगाएको थियो, आज 5000को बुट लाउँछ र प्रभुको कुरा उसले बिर्सेको छ, तर स्टिल ऊ एकदमै आगो बाल्ने क्रिस्चियन हुनसक्छ। हेर्नुहोस्, किन यो भल, यो फ्लड, यो सर्जिङ के भन्छ त, तलबाट माथि आउँछ। यसले ढाल्दैन, ढाल्दैन यसले, तर के गर्छ त, डुबाउँछ। मेरो श्रीमती र म एकपल्ट ह्युस्टन, अमेरिका टेक्सासको ह्युस्टन, अमेरिकाकै टेक्सासकै सबैभन्दा ठुलो सिटी हो ह्युस्टन। हामी त्यहाँ थियौँ एउटा सङ्गतिमा। त्यहाँ एउटा भाइले हामीलाई एकदमै सरप्राइजमा हामीलाई दिनुभयो। उहाँले भन्नुभयो, उहाँ ह्युस्टन छोडेर सर्दै हुनुहुन्छ, ह्युस्टन छोडेर जाँदै हुनुहुन्छ अर्कै स्टेटमा। किन भन्दाखेरि यहाँनिर यहाँको बाढी चाहिँ एकदमै अनएक्सपेक्टेड हुन्छ। अचानक पानी पर्छ, पानी तलबाट माथि बढेर आउँछ भने कसरी बढेर आउँछ? किन यहाँ त मैदान छ, नेपालको भारतको जस्तो एकदमै करेन्ट भएको नदीहरू छैन। त्यो त हामीलाई पनि थाहा भएन, तर एउटा पानी गजबले पर्ने बित्तिकै यो ह्युस्टन डुब्छ अनि एकदमै लाइफ गाह्रो हुन्छ। त्यसको हामी यो ठाउँदेखि सर्दैछौँ। हो, अमेरिकाको ठुलो चर्च ह्युस्टनमा छ, तर म स्पिरिचुअल पर्सपेक्टिभमा बोल्दैछु। त्यो चर्च कतिको फ्लडको निम्ति तयार छ त्यो म जान्दिनँ, तर हाम्रो हरेक क्रिस्चियन एज इन जेनरल, तपाईँ र म हरेक क्रिस्चियन चाहिँ जब यस्ता कुराहरू आउँछ, रुपियाँ पैसाका कुराहरू, मोज मजाका कुराहरू, भोग विलासका कुराहरू, धन सम्पत्तिका कुराहरू, घर र गाडीका कुराहरू, आज हेर्नुहोस् त कति ठाउँमा कति गाह्रो गाह्रो कुराहरू हामी सुन्छौँ। यी सबै संसारमा आइपर्ने हाम्रो एसेट कुराहरू सबै छोडेर जाने कुराहरू। तपाईँले आफ्नो छोराछोरीको लागि एसेट छोड्नु तपाईँलाई त्यो के छैन, परमेश्वरले सम्झिनुहुन्न। त्यो मान्छेले सुनको मसीले लेखेर राख्ला, तर तपाईँलाई केही फाइदा छैन। तपाईँ परमेश्वरको अगाडि इन्साफमा उभ्नै पर्छ। बेस्ट के हुन्छ, तपाईँको जीवन हुँदा नै तपाईँका छोराछोरीलाई परमेश्वरमा हुर्काउनु भयो कि भएन, नम्बर 1। नम्बर 2, तपाईँले परमेश्वरको काम, परमेश्वरको राज्यलाई प्रिय ठान्नुभयो कि तपाईँको एसेटलाई प्रिय ठान्नुभयो, त्यसले भिन्नता ल्याउँछ। किन बाइबलमा भन्छ, हितोपदेशमा पढ्नुभयो भने बाहिरको काम पुरा गर, आफ्नो खेतबारी तयार गर, अनि त्यसपछि आफ्नो घर बना। बाहिरको कुरा तयार गर, खेतबारीहरूको योजन गर, अनि घर बना। विश्वासीहरू खडा गरौँ, मण्डली भवनहरू तयार गरौँ, अनि घर बनाऊ। आज कति ठाउँमा के छ, पहिले घर बन्छ, पहिले घर बन्छ, त्यो रहिरहने। त्यो घर भनेको पर्सनल कुरा हो, त्यो इन्डिभिजुअलको हो, त्यो कोही पब्लिकली ओपन हुँदैन। तर पब्लिकली ओपन हुने सबैलाई फाइदा पुग्ने के हो त, सेवा भवन हो। सेवा भवनभन्दा पहिले व्यक्तिगत घर तयार हुन्छ, अनि सेवा भवनको लागि प्रार्थना सुरु हुन्छ, अनि ऱ्याप्चरसम्म पनि सेवा भवन बन्दैन। मेरो भनाइ के मैले भन्नु खोजेको भन्दाखेरि सबैभन्दा प्रायोरिटी केलाई दिने हो? परमेश्वरको राज्यलाई। अनि परमेश्वरको राज्यलाई दिन्छौँ भने परमेश्वरको राज्यसँग गाँसेको कुराहरूलाई हामी प्रायोरिटी दिन्छौँ। त्यस कारण येशूले भन्नुभयो, होसियार रहो, होसियार रहो, तिमीहरू आफ्नो विषयमा होसियार रहो। हामी येशूको वचनमा गहिरियौँ, येशूमा हामी खनौँ रात दिन प्रार्थनाद्वारा, आज्ञा पालन। जति तपाईँ वचनको आज्ञा पालन गर्नुहुन्छ, तपाईँले येशूको वचनलाई, प्रतिज्ञालाई विश्वास गर्ने साहस बढ्छ। साहस बढेपछि तपाईँमा एउटा सबमिसन, कमिटमेन्ट भन्ने कुरा आउँछ, प्रतिबद्धता र समर्पण भन्ने कुरा। क्रिस्चियन जीवनमा चाहिने अरू कुरा धेरै केही पनि होइन, कटिबद्धता अथवा प्रतिबद्धता र समर्पणै हो। परमेश्वरले हात बाँधेर बस्नुहुन्न। अनि अर्को कुरा के छ भने इन्साफको दिनमा सम्पत्तिले बचाउँदैन। हितोपदेश 11:4 क्रोधको दिनमा सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट बचाउँछ। इन्साफको दिनमा आज हामीले मण्डलीमा इन्साफका कुराहरू प्रचार गर्न छाड्यौँ, खालि त्यो सेतो ठुलो सिंहासनको अगाडि उभ्ने कुरा मात्र हामी गर्छौँ। सेतो ठुलो सिंहासनको अगाडि होइन। तपाईँ र म क्रिस्चियनको लागि सेतो ठुलो सिंहासनले केही महत्त्व राख्दैन। तपाईँ र मेरो महत्त्वको कुरा भनेको ख्रीष्ट येशूको अगाडि क्रिमाको निम्ति खडा हुने। ग्रिक भाषामा क्रिमा भनेर प्रयोग गरेको चाहिँ इन्साफ। यो इन्साफ भनेको के हो त? धेरै अनुसन्धान गरेपछि आउने निर्णय भन्ने शब्द हो क्रिमा। तपाईँ र मेरो जीवन येशूले हेरिराख्नु भएको छ। तपाईँ र मैले बोलेको कुराहरू, गरेको कुराहरू उहाँले हेरिराख्नु भएको छ। अनि एक दिन सबैको इन्साफ उहाँले गर्नुहुन्छ। त्यो इन्साफमा तपाईँ र मैले आफ्नो बचाउ गर्ने ठाउँ हुँदैन। बाइबलमा चाहिँ प्रभु येशूले अन्धकारका कुराहरू उहाँले ज्योतिमा प्रकट गर्नुहुनेछ। कति डरलाग्दो कुरा छ। यस कारणले गर्दाखेरि बरु कसरी थुपार्यो, कमायो भनेर प्रभु येशूले इन्साफ गर्नुहुन्छ। धन सम्पत्तिले बचाउँदैन। पहिलो कोरिन्थी 3:11-15 क्रिमा भन्छ, उहाँले क्रिमा गर्नुहुन्छ, इन्साफ गर्नुहुनेछ उच्च स्थानमा बसेर। परमेश्वरले उहाँमा भरोसा गर्ने र उहाँमा जिउनेहरूलाई त्याग्नुहुन्न। यदि हामी गहिराइमा छौँ भने हाम्रो जग ख्रीष्ट येशू हुनुहुन्छ, अनि ख्रीष्ट येशू हुनुहुन्छ र उहाँको वचनमा हामी खडा छौँ भने उहाँले हामीलाई त्याग्नुहुन्न। किन बाइबलमा भन्छ, ईश्वरको राज पहिले खोजी गर, ईश्वरको राज्य र उहाँको धार्मिकता पहिले खोजी गर र सबै कुरा तिमीलाई थपिनेछ। मत्ती 6:33 भन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी हामीले गर्नु पर्यो। उहाँको राज्य, परमेश्वरको राज्य र धार्मिकता जब खोजी गर्छौँ, त्यो खोजीमा चाहिने सबै आवश्यकता र खाँचोहरू प्रभुले जुटाइदिनुहुन्छ। किन फिलिपी 4:19 भन्छ, परमेश्वरले आफ्नो महिमाको सम्पत्ति, महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। उहाँको वचनमा हामी खडा हौँ। अनि दोस्रो पत्रुस 1:3 भन्छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा र जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। दिनुभएको छ, दिनुहुनेछ भने छैन, दिनुभएको छ। Everything we need to live उहाँले दिनुहुन्छ, दिनुभएको छ। भनेपछि कहाँ छ त? त्यो तपाईँ र मेरो विश्वासले मेटेरियलाइज गर्नु पर्यो, आज्ञा पालनले। हितोपदेश 24:27 भन्छ, बाहिरको काम अघि मैले पढिसकेँ। यो के हो त? तपाईँ र मलाई डुबाउने कुराहरू हुन्। तपाईँ र मलाई डुबाउने कुराहरू भोग विलास, हैन, भोग विलास अनि मतवालापन अनि जीवनको फिक्री, धन सम्पत्ति, रुपियाँ पैसा, यी सबै तपाईँ र मेरो आत्मिक जीवन डुबाउने कुराहरू हो। यसै यीशुले भन्नुहुन्छ, होसियार रहो। आज तपाईँसँग छ, बाँडचुँड गर्न तयार हुनुहोस्, त्यसको गर्व नगर्नुहोस्।
भोलिको दिन तपाईँलाई थाहा छैन। आजको दिनै तपाईँले हरेक कुरा ठिक गर्नुहोस्। भोलि भोलि म ठिक गर्छु नभन्नुहोस्, किनभने भोलिको दिन तपाईँ नदेख्न पनि सक्नुहुन्छ। लाइफ अनसर्टेन छ, तर परमेश्वरले सबै कुरा सर्टेन बनाउनु भएको छ। त्यो के हो त? तपाईँ र म कसरी जिउँछौँ। अब त्यो चाहिँ के थियो त? त्यो चाहिँ बाढी, प्रलय, उलाउलाई कसरी सामना गर्ने। अनि दोस्रो सेकेन्ड पक्ष चाहिँ के छ त? पानी पर्नेछ, पानी उर्लिएर आउनेछ, जल प्रवाहको सामना गर्न। त्यहाँ त्यो घरलाई के गर्यो? त्यो मान्छेले घर बनाएको त्यो गहिराइमा पहिले के आयो त? पानी पर्यो, बाढी आयो, उलाउ आयो, जल प्रवाह बढेर आयो, तर त्यो घर डुबेन, किनभने त्यो ढुङ्गामाथि थियो, चट्टानमाथि। एउटा क्रिस्चियन जीवन पनि धन सम्पत्ति, रुपियाँ, भोग विलासले डुब्न सक्दैन, किन? उसको जीवन, उसले आत्मिक जीवन ख्रीष्ट येशूमाथि राखेको हुन्छ, वचनमाथि राखेको हुन्छ। दोस्रो के भयो त? पानी पर्यो अनि स्ट्रिम, भल, करेन्टले हान्यो त्यो घरलाई, ड्याङ्की ड्याङ त्यो घरलाई हान्न थाल्यो, तर त्यो घर भत्केर लडेन। एउटा डुबेन, यो चाहिँ लडेन। किन लडेन? किनभने यो ख्रीष्ट येशूमाथि निर्माण भएको थियो, यो पत्थरमाथि, चट्टानमाथि निर्माण। येशू ख्रीष्ट चट्टान हुनुहुन्छ। पुरानो करारमा परमेश्वरलाई प्राचीन चट्टान भनिएको छ, रक अफ the edges भनेको छ। उहाँ प्राचीन चट्टान हुनुहुन्छ, पहरा हुनुहुन्छ। पहरामा निर्माण भएको घर थियो, यो ढलेन। अनि अहिले हाम्रो कन्टेक्समा यसले के देखाउँछ त? सतावट र खेदो परीक्षाहरू। त्यो के हो त? हामीलाई हान्ने भलहरू हो। यसले हाम्रो जगबाट हामीलाई भत्काउने प्रयास गर्छ। आज हरेक साल 2 देखि 2.5 लाख क्रिस्चियनहरू यो समस्यामा पर्छन् विश्वास गरेको कारण। हेर्नुहोस्, अफ्रिकामा, नाइजेरियामा कति क्रिस्चियन मारिन्छ, उगान्डामा, रुवान्डामा, केन्यामा कति क्रिस्चियन मारिन्छन् त्यसको हिसाब पनि छैन। सुडानमा, इथियोपियामा, नाइजरमा कति क्रिस्चियन मारिन्छ त्यसको हिसाब छैन। इरानमा, मिडल इस्टमा, मुस्लिम देशहरूमा कति क्रिस्चियनहरू मारिन्छन् त्यसको हिसाब हुँदैन। मलेसियामा एउटा पास्टरले आफ्नो धार्मिक स्वतन्त्रताको बारे बोलेको थियो, त्यो पास्टर तेस्रो दिन हराएको अहिलेसम्म भेटाएको छैन। हेर्नुहोस्, यो के, यिनीहरू के हो त? जल प्रभाव हो, यो बाढी हो, जसले तपाईँ र मेरो विश्वासको जीवनमा हान्छ। मत्ती 10:22 भन्छ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउनेछ। यो प्रभाव हो, यो बाढी हो हामीलाई हान्ने, तर हाम्रो जग येशूमाथि छ भने हामीलाई केही पनि गर्न सक्दैन। यूहन्ना 15:21 भन्छ, तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूमा गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। तिनीहरूले गर्नेछन्। इभन 16:1-2 भन्दछ, तिनीहरूले तिमीहरूलाई मार्नेछन्, तर तिनीहरूले सोच्नेछन् कि तिनीहरूले ईश्वरको सेवा गर्दैछन् भनेर। कति खतरा कुरा छ। येशूले अलरेडी भन्नुभयो यो प्रभाव, यो करेन्ट, यो बाढी कुन किसिमको आउँछ भनेर। तर उहाँमा हाम्रो जीवन छ भने हामी खडा रहन सक्छौँ। 24:9 मत्ती, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। क्रिस्चियनहरूलाई सबैले वाह वाह भन्ने छैन, क्रिस्चियनहरूलाई सबैले कम्प्लिमेन्ट गर्नेछन् नसोच्नुहोस्। तपाईँले रिलिफको काम गर्नुभयो, भलाइको काम गर्नुभयो, रोगी बिमारी हस्पिटलमा ट्रिटमेन्ट गर्नुभयो, तपाईँले भोका नाङ्गालाई खुवाउनु भयो, बेघर बार भएको होमलेसहरूलाई घर बनाएर दिनुभयो, तपाईँले यति धेरै काम मैले गरेको छु, यो मान्छेहरूले चाहिँ मलाई एप्रिसिएट गर्नुपर्छ, कम्प्लिमेन्ट गर्नुपर्छ, मलाई म क्रिस्चियन भएको कारण मलाई सतावट र खेदो गर्न मिल्दैन भनेर तपाईँले नसोच्दा पनि हुन्छ। किनभने तपाईँ ज्योतिको राज्यमा हुनुहुन्छ, अन्धकारको राज्यको मान्छेले तपाईँको योगदानलाई कहिले पनि हाइली प्रायोरिटी दिने छैनन्। किन? येशूले अलरेडी भनिसक्नु भएको छ, तिमीहरूलाई खेदो गर्नेछ। त्यति बेला तपाईँको असल कामले तपाईँलाई बचाउँदैन। त्यसकारण तपाईँहरूमा जहिले पनि तयार हुनु पर्यो। अनि दोस्रो तिमोथी 3:12 ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा पर्ने नै छ। यति धेरै यो चाहिँ इनएभाइटेबल इन्सिडेन्ट्सहरू, एभिडेन्सहरू हो, इभेन्टहरू हो, इनएभाइटेबल। यो हामीले रोक्न सक्दैनौँ, सतावट रोक्न सक्दैनौँ, खेदो रोक्न सक्दैनौँ, परीक्षा रोक्न सक्दैनौँ। तर के गर्न सक्छौँ? तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो धैर्यता, ख्रीष्ट येशूमा भएको हाम्रो जगको कारण हामी खेदोबाट उम्किन सक्छौँ, परीक्षाबाट उम्किन सक्छौँ, सतावटबाट उम्किन सक्छौँ। तर त्यसलाई हामी रोक्न सक्दैनौँ, प्रार्थना गरेर रोक्न सक्दैनौँ। मौरी काट्दाखेरि त्यो पुल्ठोमा आगो बालेको हुन्छ, मौरीहरू होमिन्छन्, ती सबैमा होमिन्छन्। क्रिस्चियनहरू पनि त्यस्तै हो, आगो आइरहेको सतावट र खेदो, तर ख्रीष्ट येशूमा भएको उनीहरूको विश्वास, लगनशीलता, समर्पण, प्रतिबद्धताको कारण त्यो सतावट र खेदोको आगोमा क्रिस्चियनहरू ओहिरिनेछन्। त्यो दिनहरू आउँदैछ। यहाँ ठुलो एउटा युनिभर्सल रिभाइभल आउँछ, रिभाइभल आउँछ। त्यति बेला सबै मान्छेहरू हात बाँधेर बसेको हुँदैन, बन्दुकको गोली खाइरहेको हुन्छ, येशूलाई विश्वास गरिरहेको हुन्छ, घाँटी काटिरहेको, टाउको छिनाइरहेको हुन्छ, येशूलाई विश्वास गरिरहेको हुन्छ। त्यो जागृतिमा त्यो ठुलो आगोको मुसलाले रोक्न सक्दैन, किनभने बाइबलले भनेको छ यो हुन्छ नै। तर तपाईँ र म ख्रीष्ट येशूमा कति गहिरिएका छौँ, हाम्रो कति गहिराइमा हामी निर्माण भएका छौँ, यसले भिन्नता ल्याउँछ। म केही पदहरू पढेर सक्नेछु। यदि उहाँमा गहिरेका छौँ भने मात्र हामी उहाँको प्रतिज्ञा बुझ्न सक्छौँ। गहिरेका छौँ भने फिलिपी 1:29 भन्छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। अर्को बाइबलमा यसो भन्छ, तिमीहरूलाई विश्वास गर्नको लागि मात्र बोलाइएका छैन, तर तिमीहरूलाई ख्रीष्टको निम्ति दुःख कष्ट सतावट भोग्न पनि बोलाइएको छ। तपाईँले येशूलाई विश्वास गरेर 5 स्टार जीवन मेरो हुन्छ नसोच्नुहोस्। येशूलाई विश्वास गरेर तपाईँले शत्रुको सीमा टेक्नु भएको छ, अन्धकारको शक्तिको सीमा टेक्नु भएको छ। त्यो दिनदेखि अन्धकारको शक्ति तपाईँलाई सतावट र खेदोद्वारा फर्काउने जोडका तोडमा परिरहेको छ। त्यसकारणले येशूलाई विश्वास गर्ने हरेक क्रिस्चियनले म सतावट र खेदो सामना गर्नको लागि तयार छु भनेर प्रभुमा निर्माण हुन आवश्यक छ। रोमी 8:17 भन्छ, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टको साझे उत्तराधिकारी। उहाँसँगै दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। येशूले जे भोग्नुभयो साझे हकवाला भएको कारण त्यसको पनि हामी साझा हकदार भएका छौँ। उहाँले दुःख कष्ट भोग्नुभयो, क्रुसको मृत्यु सहनुभयो भने तपाईँ र म पनि दुःख कष्ट क्रुसको मृत्यु सहनको लागि बोलाइएका हौँ। आज धेरैले होइन एकदमै खुसीको गुड न्युज, गुडनेसको गुड न्युज मात्र भन्छ, होइन, हामी सबै कुराको भोग्नको लागि हामी तयारी हुनुपर्छ। दोस्रो कोरिन्थी 1:7 भन्छ, तिमीहरूको निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रो दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हौ। हामी दुःखमा गएका हाम्रा पूर्वजहरू, अग्रजहरू, प्रेरितहरू, अगमवक्ताहरू, ख्रीष्टका चेलाहरूले कति दुःख कष्ट भोगे, हामी उनीहरूको ती सबै कुराहरूको हामी साझे हकवाला साझेदार छौँ हामी। रोमी 8:18 भन्छ, म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न सकिने छैन, सकिँदैन, योग्य छैन। त्यति बेला क्रिस्चियनहरूले सतावट र खेदो बोक्नेहरू ख्रीष्टको वचनको निम्ति, विश्वासको निम्ति सतावट खेदो हेपाई पाउने विश्वासीहरू भोक भोकै नाङ्गै नाङ्गै हिँड्नु परेका क्रिस्चियनहरूले जब क्रिमाको दिन परमेश्वरले तिनीहरूलाई जुन किसिमको महिमा दिनुहुन्छ त्यो देखेर सुख भोग्ने क्रिस्चियनहरूले त्यति बेला रियलाइज गर्नेछ, मैले पनि यो दुःख कष्टहरू भोग्न तयार भएको भए आज त्यही महिमित म हुने थिएँ भन्छ। त्यही कुरा भनेको छ रोमी 8:18 र अन्तमा रोमी 35:39, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले, अनिकालले, नग्नताले अथवा खतराले वा तरवारले? यसो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले, प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिले, उचाइले, गहिराइले, सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यो कुराहरू कति बेला भयो?
रोमीको 35 छैन, रोमी होइन।
रोमी 8:35 छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मैले यी सबै कुराहरू त्यति बेला बुझ्छौँ जब हामी गहिराइमा हाम्रो विश्वासको जग राख्छौँ। गहिराइमा ख्रीष्ट येशूमाथि हामी हाम्रो विश्वासी जीवनको जग राख्छौँ, अनि मात्रै यो कुराहरू बुझ्न सक्छौँ। त्यसकारणले गर्दा म त भन्छु आज धेरै पापको प्रचार नगर्नु भन्छ, पापको प्रचार नगर्नु अरे। तपाईँले पापको प्रचार गरेन भने धर्मको बारे कसरी बुझ्नुहुन्छ? नर्कको प्रचार नगर्नु अरे, नर्कको प्रचार गर्नु भएन भने स्वर्गको कुरा कसरी तपाईँ लालायित बन्नुहुन्छ? हामी फन्डामेन्टल हुन सक्दैनौँ, एक्सट्रिम पनि हुन सक्दैनौँ। यदि फन्डामेन्टल बन्यौँ भने हामी के हुन्छौँ? हामीभित्र नेचुरल्ली स्वाभाविक रूपमा आउने दया माया हराएर जान्छ, क्षमा हराएर जान्छ, भाइचारा हराएर जान्छ। हामी यति फन्डामेन्टल बन्छौँ, हामी ढुङ्गामा परिणत हुन्छौँ। एक्सट्रिममा गयौँ भने के हुन्छ? हामीले महत्त्वपूर्ण कुराहरूलाई हामी महत्त्व दिँदैनौँ। जस्तै अहिले नर्कको प्रचार नगर्नु, पापको प्रचार नगर्नु। आज नर्कको प्रचार नभएको कारण, पापको प्रचार नभएको कारण मानिसहरू के भएको छ त? पाप के हो थाहै छैन, पाप के हो थाहै छैन, पापको प्रचार नभएको कारण। पापको प्रचार गर्नु भनेको व्यवस्थाको प्रचार भन्छ। व्यवस्थाले राम्रो काम गर्यो भन्छ, व्यवस्थाले पाप देखायो, पाप नदेखाएको हामी पापसँगै जिउँथ्यौँ। यस कारणले गर्दा प्रियहरू, पहिलो पत्रुस 4:18-19 भन्छ, अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के होला, के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून्, तिनीहरूले आफ्नो आत्मा विश्वासयोग्य सृष्टि कहाँ सुम्पुन्। हाम्रो जग गहिराइमा खनौँ, प्रार्थना गरौँ, वचन पढौँ, दिनदिनै गहिराइमा जाउँ। यदि त्यसो भयो भने हेर्नुहोस्, हामी भित्रबाट आउने धन सम्पत्ति, रुपियाँ पैसा, मान मनितो, यी सबै कुराहरूले हामीलाई डुबाउन सक्दैन। उहाँको माथि जगमा खडा भएका छौँ भने हामीलाई सतावट र खेदोले पनि भत्काउन सक्दैन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यदि तपाईँले आफ्नो विश्वासको जग चट्टानमाथि राख्नु भएको छैन भने आज चट्टानमाथि राख्नुहोस्। हाम्रो लाइफ अनसर्टेन छ, लाइफ अनसर्टेन छ। आज तपाईँसँग घर छ, तपाईँसँग गाडी छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, तपाईँले त्यो सबै कुरामा भरोसा नराख्नुहोस्, ख्रीष्ट येशूमा राख्नुहोस्। त्यसरी तपाईँले दिन दिने। आज तपाईँ सतावट खेदोमा हुनुहुन्न, सतावट खेदोमा हुनुहुन्न, तपाईँले नक्सा देख्नुहोस्, चाँडै तपाईँको लाइफमा सतावट खेदो आउँछ। कोही पनि इम्युन छैन, सतावट खेदो आउँछ नै। यस कारणले हामी हर कुरामा तयार हौँ। तयार रहनको लागि हामीले गहिरो गरी जग खनौँ। जग कसरी खन्ने त? तपाईँले झ्याम्पल, गैँती, कुटे कोदालो चाहिँदैन। तपाईँले के गर्नु पर्यो? उहाँको वचन पालन गर्नु पर्यो। तपाईँले उहाँको वचन पढ्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, अनि त्यसलाई त्यहाँ गरिएको प्रतिज्ञाहरूलाई विश्वास गर्ने साहस गर्नुहोस्, अनि आफ्नो दैनिक जीवनमा अभ्यासमा लाउनुहोस्, अभ्यासमा लाउनुहोस्। म अझै यसलाई एक स्टेप गहिराइमा म आउने शनिबार सेयरिङ गर्नेछु। त्यस कारण यहाँहरू सबै रहनुहोला। सबैलाई जय मसीह।